नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्राणायाम टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन और नमस्कार गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई एउटा एकदमै महत्त्वपूर्ण र एकदमै कन्फ्युजिङ पार्टलाई लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरु लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसन आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब आजको टपिक सुरु गरौँ। स्पेसल्ली धेरै मानिसहरू केमा भ्रममा हुनुहुन्छ भने कोही योगीहरूले प्राणायाम कपालभाती प्राणायाम हो भन्नुहुन्छ, कोही योगीहरूले कपालभातीलाई प्राणायाम होइन भन्नुहुन्छ। तपाईँ धेरै कन्फ्युज हुनुहुन्छ कि नै ल भन्नु त? पक्कै पनि हुनुहुन्छ। त्यही कन्फ्युजिङलाई मैले क्लियर गराउनको लागि यो भिडियो तयार गर्दैछु। अन्तिम समय हेर्नु होला यसको बारेमा। अब यसलाई म नामबाटै क्लियर गर्छु। कपाल भनेको चाहिँ संस्कृतमा हुन्छ, यो फोरहेड एरियालाई, निधारको एरियालाई भनिन्छ। भाती भनेको चाहिँ संस्कृतको नेपालीमा भन्दा साइनिङ, चम्काउने भनिन्छ। हाम्रो निधारको एरियालाई चम्काउने क्रियालाई हामीले भनिन्छ कपालभाती क्रिया भनिन्छ। यो क्रिया योग हो। त्यहाँ चाहिँ हाम्रो छवटा कर्महरू हुन्छन्, धौती क्रिया, बस्ती क्रिया, नेति क्रिया, त्राटक क्रिया, नौली क्रिया र कपालभाती क्रिया। त्यहाँ पनि फेरि वातक्रम कपालभाती, व्युत्क्रम कपालभाती र शीतक्रम कपालभाती गरेर तीनवटा कपालभाती हुन्छ। मैले चाहिँ आज तपाईँहरूलाई नर्मल कपालभाती सिकाउन गइरहेको छु। सबभन्दा तपाईँले क्लियर गर्नुहोस्। अब हठयोगा पद्धतिका अनुसार त्यहाँ के भनिएको छ भन्दा यो कपालभातीलाई चाहिँ प्राणायाम नभएर क्रिया भनिएको छ। किन भन्दा मैले तपाईँलाई क्लियर पनि भन्छु। एउटा चलन छ नि, एउटा श्लोक पनि छ एउटा योग सूत्र अनुसार, तस्मिन सति श्वास प्रश्वास यो र गति विच्छेद प्राणायाम भनेर भनिएको छ। अब तस्मिन सति भनेको जब हामी आसनहरू गरिसकेपछि श्वास प्रश्वास, सास लिने र सास फाल्ने, यो र गति, यो जो श्वास प्रश्वासको गतिलाई विच्छेद गर्नुहुन्छ भने त्यसलाई प्राणायाम भनिएको छ। स्पेसली कुम्भकहरूलाई योगसूत्र अनुसार चाहिँ के भनिएको छ भन्दा कुम्भकहरूलाई चाहिँ प्राणायाम भनिएको छ। बाह्य कुम्भक, आन्तरिक कुम्भक, जुन चाहिँ सास लिएर भित्र सास रोकिन्छ, सास लिएर सास बाहिर रोकिन्छ। तर कपालभातीमा त त्यस्तो केही पनि छैन। फोर्सफुल्ली सास फालिन्छ, लिँदा चाहिँ सास लिन्छ, ल्याइन्छ, जो अहिलेका बिजनेसम्यान योगीहरूको चलन अनुसार त। तर मैले त्यसलाई एक्सेप्ट गर्दिनँ, मैले पनि आफूले पनि गर्दिनँ। र यो क्लासिकल योगा अनुसार चाहिँ यसलाई चाहिँ कपालभातीलाई चाहिँ भ्रममा नपर्नुलाई यसलाई क्रिया योगमा राखिएको छ। कहिले पनि फास्ट एक मुभमेन्टमा गर्ने आसनाहरू चाहिँ अथवा प्राणायामहरू चाहिँ उमा चाहिँ प्राणायामहरूमा पर्दैनन्। जहिले पनि श्वास के अरे स्लोली डिप ब्रेदिङ गरिन्छ अथवा सासलाई भित्र रोकेर राखिन्छ, सासलाई बाहिर रोकेर राखिन्छ भने त्यसलाई हामीले भनिन्छ प्राणायाम भनेर भनिन्छ। त्यही भएर अब मैले तपाईँलाई सबैलाई सपोज एक्जाम्पल पनि दिन्छु। सपोज तपाईँ रनिङ गर्दै हुनुहुन्छ, एकदम जोडले रनिङ गरिनु भयो, शरीरलाई एकदम अक्सिजनको अभाव हुन्छ, तर स्याहाँ स्याहाँ छिटो छिटो धेरै अक्सिजन चाहिने भएको कारणले गर्दा छिटो छिटो सास लिने सास फाल्ने गर्ने भएको कारणले गर्दा ब्रेनको एरियामा चाहिँ कार्बन डाइअक्साइडको मात्रा बढ्छ। ब्रेनमा कार्बन डाइअक्साइडको मात्रा बढ्यो भने हामी एकदम थकित महसुस गर्छौँ। अब तपाईँले कपालभाती क्रिया गरेर तपाईँले केही केसको लागि त यो राम्रो पनि हुन्छ, मैले अहिले बताउने छु, तर सबैको चिज तपाईँले प्राणायाम भनेर शान्त मन बनाउनको लागि जस्तै भनिन्छ नि के अरे जस्तै के अरे चले बाते चलम चित्त निश्चले निश्चल भवेत योगी स्थानोत्तमा पनोति ततो वायु निरोधयत। जस्तो हामीले विचारहरूलाई कम गर्नको लागि योग गरिन्छ, प्राणायामहरू गरिन्छ, तर कपालभाती क्रिया गर्दा त विचार झन् बढ्छ। किन भन्दा छिटो छिटो अक्सिजन ल्याउने फाल्ने गरिन्छ, शरीरमा कार्बन डाइअक्साइडको मात्रा बढी भएको हुन्छ। त्यो कारणले गर्दा हामीले के गरिन्छ त भन्दा कपालभाती क्रिया केही केसको लागि त राम्रो हुन्छ, मैले बताउने छु, तर यो प्राणायामको रूपमा चाहिँ नगरिदिनु होला। I request सबैजना म साधकलाई चाहिँ अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। अब मैले गर्ने कपालभाती क्रियाको लागि पनि केही लिमिटेसन, कन्ट्राइन्डिकेसन छन्। यदि तपाईँहरू पित्त दोषबाट गडबड हुनुहुन्छ, अलरेडी तपाईँको पेट अपसेट छ, तपाईँको चाहिँ पाचन प्रक्रिया पनि गडबड छ, अलरेडी गर्मी शरीर छ, एकदम हाई ब्लड प्रेसर छ, त्यस्तो मान्छेले चाहिँ यसलाई नगरिदिनु होला, एकदम सावधानीपूर्वक गरिदिनु होला। अस्थमा प्रब्लम छ, ब्रोङ्काइटिस समस्याहरू छ भने चाहिँ एकदम सावधानीपूर्वक गरिदिनु होला। सूक्ष्म गति, मध्यम गति र तीव्र गति हुन्छ। सकभर चाहिँ सूक्ष्म गति गर्ने ट्राई गर्ने होला। फाइदा यसको के के छन् भन्दा हाम्रो शरीरमा चिसोपन छ भने यसले तातोपन ल्याउँछ।
जब जलनेति क्रियाहरू गरिसकेपछि नाकहरूमा कानहरूको एरियामा चाहिँ चिसो भएको भएर चाहिँ त्यो चिसोलाई सुकाउनको लागि यसले काम गर्छ। अनुहारलाई चम्काउनको लागि, उमेर कम देखाउनको लागि, नाकभित्र भएको हड्डी बाङ्गी भएको, नाकभित्र मासु पलाएको, त्यसै गरेर फेरि माइग्रेन पेनको लागि, पिनासको लागि, नजला जुखामहरूको लागि पनि यो के हुने गर्दछ, राम्रो हुने गर्छ। तर यसलाई गर्दा चाहिँ राम्ररी सावधानीपूर्वक गर्नुहोला। कुनै पनि एउटा मेडिटेटिभ योगा आसनमा बस्नुहोस्। मैले वज्रासनमा प्रिफर गर्छु किन भन्दा यसमा ढाड सिधा हुन्छ। योभन्दा पहिला पनि मैले विभिन्न भिडियोहरूमा देखाइसकेको छु कि वज्रासन कसरी बसिन्छ भनेर। सोल्डर रोल ब्याक गर्नुहोस्, chin parallel ground, navel tuck in, tailbone tuck in गर्नुहोस् र कुनै एउटा मुद्रा लगाउनुहोस्। दिनमा 30 चोटि मात्रै गर्नुहोला। एकचोटिमा 10 10 10 गरेर 3 राउन्ड चाहिँ गर्न सक्नुहुनेछ। ती 10 चोटि गरेपछि थोरै समय रेस्ट लिएपछि गर्नुहोला। ल कसरी गर्ने भन्ने कुरा म देखाउँदैछु। फोर्सफुल्ली सास लिने, फोर्सफुल्ली सास फालिदिने र टोटल सासलाई चाहिँ निधारको एरिया र यो frontal sinus, maxillary sinus, ethmoid sinus र स्फेनोइड साइनस हलो क्याभिटीलाई टार्गेट गरेर गर्नुहोला। यसले चाहिँ हाम्रो फेसको एरियालाई चाहिँ राम्रो गराउने गर्छ। तर यसलाई चाहिँ 3 राउन्ड गर्नुहोला। बिचबिचमा अकुपेन्चर पोइन्टहरू दबाउँदै गर्नुहोला। यो टाइममा चाहिँ यसमा 1 मिनट जति यसरी गरेर गर्नुहोस्। फेरि यस्तै गरेर धेरै बेरसम्म गर्न पनि सक्नुहुन्छ, तर 10 10 10 चोटि गरेर 3 राउन्ड गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँहरूलाई मेरो उद्देश्य भनेको चाहिँ कपालभातीको बारेमा भ्रम नपर्नुहोला। जे रियल हो, के जो बुकहरूमा लेखिएको छ र पहिल्यैदेखि योगीहरूले गर्दै आएको सिस्टमलाई अपनाउनुहोस्, त्यसले चाहिँ हाम्रो शरीरलाई राम्रो गर्छ। अवश्य पनि अहिलेका भ्रान्तिहरूमा चाहिँ बाहिरका प्रचारहरूको अगाडि नलाग्नुहोस्, आफ्नो योगा साधनालाई पनि अगाडि बढाउनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.